नेगेटिभ सोचेर मलाई लोदर लाग्छ, मेरो लाइफ खराब छ, म लकी छुइनँ र मेरो भाग्य यस्तो छ त्यस्तो छ, त्यो पनि एकदम डेन्जर हो। नेगेटिभ कुराले नेगेटिभलाई तानिहाल्छ, अँध्यारोले अँध्यारोलाई तान्छ, उज्यालोले उज्यालोलाई तान्छ। अनि हाम्रो सोच चाहिँ एनर्जी हो। जब तपाईँले खालि नराम्रो सोच सोच्नुहुन्छ नि, नराम्रो कुरो आफै आउँछ। यो बानीहरू यति डरलाग्दो हुन्छ, स्पेसली नराम्रो बानीहरू जसले हामीलाई जिन्दगीमा अगाडि बढ्न दिँदैन। समृद्धि, खुसी, उन्नति कसलाई मन पर्दैन? सफलता सबले नै चाहना राखेको हुन्छ। बुवा आमाको पनि चाहना हुन्छ हामीले सफल पाएको। इभन देशको लिडरले पनि चाहना गर्छ जनता अगाडि बढेको, देशमा समृद्धि आएको। तर सजिलो छैन, किनभने नराम्रो बानीले हाम्रो खुट्टा तानिहाल्छ। आज म 20वटा यस्तो नराम्रो बानीको विषयमा भन्न गइरहेको छु, जुन बानीहरूले तपाईँलाई पछाडि धक्का दिन्छ, अगाडि बढ्नु दिँदैन। यो बानी सुन्दाखेरि तपाईँलाई सामान्य लाग्छ, तर यसले तपाईँलाई धेरै हार्म गरिरहेको हुन्छ। 1 नम्बर, एडिक्टेड टु स्क्रलिङ। अहिले हाम्रो हातमा सेलफोन हुन्छ। यो टेक्नोलोजी डिस्ट्र्याक्सन हो। यस कामको धेरै कुराहरू छ यसमा, तर यदि मोबाइललाई तपाईँले चलाउनु भयो भने तपाईँ बुद्धिमान हुनुहुन्छ, तर मोबाइलले तपाईँलाई चलाउँछ भने तपाईँलाई पछाडि धकालिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि जस्ट स्क्रल गर्दै घन्टौँ घन्टौँ दिन रात बिताउनु छोडिदिनुहोस्। चलाउनुहोस्, तर आफ्नो काममा ध्यान दिएर फ्री टाइममा चलाउनुहोस्। 2 number, getting up so late. निन्द्रा चाहिन्छ हामीलाई, 7 घन्टाको निन्द्रा, 8 घन्टाको निन्द्रा चाहिन्छ, तर हामी 12 घन्टा 15 घन्टा सुत्छौँ, एकदम बिहान लेट उठ्छौँ। त्यसको मतलब तपाईँलाई जीवनबाट धेरै पछाडि यो बानीले हालिरहेको छ। त्यही कारणले गर्दाखेरि निन्द्रा पुग्नुपर्छ, तर चाहेको भन्दा पनि बढी सुत्यो भने चाहिँ त्यो चाहिँ अल्छीपन हो, अनि अल्छीपनले जिन्दगी बिगार्छ। 3 number, checking your phone right after you wake up. जब तपाईँ बिहान उठ्नुहुन्छ नि, तपाईँको माइन्ड यति फ्रेस हुन्छ, त्यति बेला मेडिटेसन गर्नु, आफ्नो गोलको विषयमा सोच्नु र दिनभरि म यो यो गर्छु भनेर लेख्नु एकदम बेस्ट समय हो। तर जब तपाईँले उठ्ने बित्तिकै मोबाइल हेर्नुहुन्छ नि, मोबाइलमा कुन भिडियो आयो, मोबाइलमा के आयो, टिकटक हेऱ्यो या यो सोसियल मिडिया हेऱ्यो, तपाईँले जुन दिनभरि गर्ने जुन चाहिँ प्रोडक्टिभिटीको शक्ति र एनर्जी नि खत्तम गरिदिनु भएको। मैले अघि नै भने, तपाईँले मोबाइल चलाएको सही हो, तर मोबाइलले तपाईँलाई घुमाएको चलाएको चाहिँ राम्रो होइन। यसैले बिहानको समय जब उठ्नुहुन्छ नि, फ्रेस दिमाग हुन्छ, त्यति बेला चाहिँ हामीले एकदम इम्पोर्टेन्ट, अर्जेन्ट जुन जिन्दगीमा चाहिन्छ, जुन कुराले हामीलाई जीवनमा अगाडि लान्छ, त्यो कुरामा हामीले त्यो समय दिनुपर्छ। Hanging out with bad influence. चुरोट खान कसले सिकायो? आमा बाउले? Obviously not. Bad इन्फ्लुएन्सबाट हामी भइहाल्यो। रक्सी खान, ड्रग्स खान, छाडा बोल्न, अल्छे हुन, ओर केटीको पछि कुद्न, कसले सिकायो यो सबै कुराहरू? ब्याड इन्फ्लुएन्सबाट। अनि ब्याड इन्फ्लुएन्स प्रभाव, यो चाहिँ खराबीमा लाने प्रभाव चाहिँ कहाँबाट आयो? साथीहरूबाट होइन, मित्रहरूबाट। त्यसै कारणले गर्दाखेरि एउटा भनाइ छ, मलाई यति मात्र भनिदेऊ तिमी कोसँग हिन्डुल गर्छौ, म भनिदिन्छु तिमीलाई तिमी कुन प्रकारको व्यक्ति हौ भने। सो जीवनलाई लथालिङ्गै नबनाउनुहोस्, होसियारी साथ चलाउनुहोस्। मित्र राख्नुहोस्, तर सही मित्र राख्नुहोस्। ब्याड इन्फ्लुएन्स राख्यो भने बिगारिदिइहाल्छ तपाईँलाई। 5 number, lying to yourself. धेरैचोटि हामीले आफूलाई झुट बोलिरहेको हुन्छौँ। ड्रग्स खाँदा राम्रो फिल भयो नि, तर केही हुँदैन, त मर्दिनस्। त्यसको मतलब तपाईँले आफूलाई झुट बोलिरहेको छ। मसँग धेरै समय छ, म पछि सफल पाइहाल्छु नि, पछि काम गरिहाल्छु नि, तपाईँले आफूलाई ढाँट्दै हुनुहुन्छ। मेरो साथीहरू सब ओके छ, मेरो साथीहरूले मेरो लागि ज्यान दिन्छ, तर त्यो ढाँटेको तपाईँलाई के थाहा छ? ओर मेरो जिन्दगी एकदम राम्रो हुन्छ भोलिपल्ट मैले केही नगरे तापनि, सुती सुती बस्यो भने, टिभी हेर्दै पनि मेरो जीवन एकदम राम्रो हुन्छ। यो सबै झुट हो। त्यही कारणले गर्दा आफूलाई नढाँट्नु होला। 6 नम्बर, जजिङ पिपल। जब तपाईँले फल्नालाई जज गर्नुहुन्छ नि, ढिस्कालाई जज गर्नुहुन्छ, त्यो डिस्ट्र्याक्सन बन्छ। भनाइ छ नि, भुक्ने कुकुरलाई ढुङ्गा हाल्नु थाल्यो भने गन्तव्यमा कहिले हामी पुग्दैनौँ। सो भुक्नेले भुकिराख्छ, हामी एक सुरमा आफ्नो लक्ष्यतिर बढिराख्नुपर्छ। कतिलाई खुसी पार्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न। कतिको मुखलाई टाल्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न। सो यता उता उसलाई अम्लो देखाउने, उसलाई जज गर्ने, उसलाई यसले गर्दा हो त्यसले गर्दा भनेर यो कुरालाई छाडेर जब तपाईँ लक्ष्यपट्टि हिँड्नुहुन्छ नि, तब मात्र तपाईँ सफल बन्नुहुन्छ। 7 नम्बर, ओभर इटिङ सुगर। अहिले जे कुरामा पनि चिनी तपाईँले पाउनुहुन्छ, बिस्किटमा चिनी, चक्लेटमा चिनी, त्यो जुसमा चिनी, त्यहाँ चिनी। चिनी जब ओभर बन्छ नि, त्यसले पनि तपाईँलाई एकदम अल्छे बनाउँछ। यसैले म तपाईँलाई आग्रह गर्छु, जिम जानुहोस्, ट्रेनरले तपाईँलाई सिकाउँछ हेल्दी खानाको विषयमा, अनि हेर्नुहोस् तपाईँको लाइफ कति फुर्ती हुन्छ। 8 नम्बर, बिङ लेट। ढिलो उठ्ने, ढिलो पुग्ने, जे पनि ढिलो गर्ने। तपाईँलाई आज सिद्धाउने काम छ तर तपाईँले एक हप्तापछि सिद्धाउनुहुन्छ, यो कुराले तपाईँलाई पछाडि धकालिरहेको छ। त्यही कारणले गर्दाखेरि राइट अन टाइम गर्नुपर्छ हामीले। 9 नम्बर, एज्युमिङ the worst. जहिले पनि नेगेटिभ सोचेर मलाई लोदर लाग्छ, मेरो लाइफ खराब छ, म लकी छुइनँ र मेरो भाग्य यस्तो छ त्यस्तो छ, त्यो पनि एकदम डेन्जर हो। नेगेटिभ कुराले नेगेटिभलाई तानिहाल्छ, अँध्यारोले अँध्यारोलाई तान्छ, उज्यालोले उज्यालोलाई तान्छ। अनि हाम्रो सोच चाहिँ एनर्जी हो। जब तपाईँले खालि नराम्रो सोच सोच्नुहुन्छ नि, नराम्रो कुरो आफै आउँछ। 10 नम्बर, गिभिङ अनसोलिसिटेड एडभाइस। त्यसको मतलब सोधेको छैन तर पनि तपाईँ बाटो भएर अरूलाई यो गर त्यो गर भन्नुहुन्छ। जबसम्म उनीहरूले तपाईँलाई भन्दैन, सोध्दैन, नदिनुहोस्, केही काम छैन, आफ्नो बाटोमा सुरु सुरु हिँड्नुहोस्। 11 number, being a yes person. जहाँ पनि हुन्छ नि, हुन्छ नि, हुन्छ नि। यदि तपाईँले नो भन्नु सक्नुहुन्न भने सबैलाई यस मात्रै यस मात्रै भन्नुहुन्छ भने नि तपाईँ अरूको दागबारी बनाउँदा बनाउँदा तपाईँको खेत चाहिँ नि लथालिङ्गै हुन्छ। यसैले यस भन्नु उचित हो, तर सबैलाई यस नभन्नु होला। अर्को कुरा, सेइङ नो टु एभ्रिथिङ। फेरि यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन। फेरि नो भन्नु पनि राम्रो हो, पहिल्यै नो भन्नु चाहिँ फेरि डेन्जर हो। हामीले छनौट गर्नु सिक्नुपर्छ कहाँ नो भन्नुपर्छ या कहाँ यस भन्नुपर्छ भनेर। 13 नम्बर, मेकिङ एक्सक्युजेस। जसको चाहना हुँदैन त्यो मान्छेको बहाना हुन्छ, अनि बहाना डरलाग्दो हुन्छ। I don't feel like, मलाई टाउको दुखिरहेको छ, मेरो पेट दुखिरहेको छ, मलाई मन पर्दैन, मलाई गर्मी लाग्यो, मेरो मुड अफ भयो, धेरै कुरा हुन्छ। त्यही कारणले गर्दा मलाई डिसिप्लिन भन्ने शब्द मनपर्छ। डिसिप्लिन भन्ने शब्द चाहिँ तपाईँलाई गर्नु मन लागेको छैन तर पनि तपाईँ गर्नुहुन्छ, त्यसलाई डिसिप्लिन भनिन्छ। यसैले जब तपाईँले आफ्नो बहानालाई काटेर डिसिप्लिनमा चेन्ज गर्नुहुन्छ नि, हेर्नुहोस् जिन्दगी कहाँ हुन्छ। 14 नम्बर, वाचिङ टिभी। टिभी हेरेर बस्ने अनि रिमोट थिचेको थिचेकै टाइम पास भएको भए, अनि नयाँ कुरा केही पनि छैन, जस्ट एन्टरटेनमेन्टको लागि, मनोरञ्जनको लागि, त्यसले जिन्दगीलाई धकालिदिन्छ। तपाईँले टिभी हेरेको राम्रो, टिभीले तपाईँलाई चलाएको चाहिँ राम्रो हुँदैन। 15 नम्बर, क्रिटिसाइजिङ। जति तपाईँले अर्काको आलोचना गर्नुहुन्छ नि, त्यति नै तपाईँ दबिनुहुन्छ। याद गर्नुहोस्, सफल व्यक्तिले कसैलाई यता उता ब्लेम गर्दै दोस्याउँदै हिँड्दैन, आफ्नो काममा ध्यान दिन्छ, आफ्नो लक्ष्यमा ध्यान दिन्छ। अनि जब तपाईँले बढी अर्काको कुरा काट्नुहुन्छ नि, त्यसको मतलब तपाईँको लक्ष्यमा तपाईँको ध्यान छैन, अरूप्रति तपाईँको ध्यान छ। अनि जब अरूतिर ध्यान दिनुहुन्छ नि, तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। 6 नम्बर, ओभर थिङ्किङ। बढी सोच्ने, कहाँबाट हुन्छ, कसरी हुन्छ, यति सोच्नुहुन्छ कि टाउको दुखिन्जेलसम्म तपाईँ सोच्नुहुन्छ तर केही गर्नुहुन्न। ओभर थिङ्किङ गर्ने व्यक्तिमा यही प्रब्लम छ, यति सोच्छन्, यति सोच्छन्, यति सोच्छन्, तर चाहिँ त्यसलाई समाधान गर्नुको लागि के गर्नुपर्छ भनेर गर्दै गर्दैन। त्यही कारणले गर्दाखेरि ओभर थिङ्किङलाई चाहिँ एक्सनले हामी चेन्ज गर्नुपर्छ। 17 number, going to bed super late. तपाईँ बेडमा जानुहुन्छ तर धेरै लेट जानुहुन्छ, राम्रो होइन। छिटै जानुहोस्, छिटै उठ्नुहोस्, त्यो एकदम राम्रो। निन्द्रा एकदम चाहिन्छ हाम्रो जीवनमा। यदि रातभरि मजाले निन्द्रा पुगेको छैन भने दिनभरि काम गर्न सक्दैन हामी। हाम्रो माइन्ड, हाम्रो मेमोरीले राम्ररी काम गर्दै गर्दैन। निन्द्रा एकदम हेल्दी लाइफस्टाइलको लागि नै निन्द्रा एकदम इम्पोर्टेन्ट छ। 18 number, bringing your phones into every room. तपाईँको फोन जुनै कोठामा पनि लिएर नजानु होला, छोडिदिनुहोस्। तपाईँको हरेक कललाई तपाईँले उठाउनै पर्छ भने होइन। तपाईँ रिसेप्सनिस्ट हो भने चाहिँ ठिक छ, उठाउनु पर्यो, तर हरेक कललाई तपाईँले अहिले रिप्लाई गर्नु पर्यो, हरेक एसएमएसलाई अहिले नै रिप्लाई गर्नु पर्यो, हरेक इमेललाई तपाईँले अहिले नै रिप्लाई गर्नु पर्यो, त्यो होइन के। त्यही कारण फोन जतातता लिएर नजानुहोस्, छोडिदिनुहोस्। बरु फोनको साटो न्यू आइडिया लेख्ने एउटा कपी, पेन अरू किताब बोक्नुहोस्, त्यो झन् राम्रो। 19 नम्बर, इटिङ फास्ट फुड। जब तपाईँलाई जिब्रोलाई मिठो लाग्ने मात्रै खाना खानुहुन्छ नि, जिन्दगी बिग्रिन्छ। अस्ति भर्खर मेरो अङ्कलले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई सुगर बिमार भेटेछ, अब के गरौँ भनेर यस्तो यस्तो भयो। मैले उहाँलाई डाइरेक्ट भने, यो उहाँलाई सुगर बिमार भेटेको हिजो आजको बानीले होइन, मिनिमम पनि यो 20 वर्षदेखि उसले बानी बिगारेको थियो, अहिले त्यो बिमार भेटेको। सो कसैलाई नराम्रो रोग लाग्छ भने नि, त्यो रोग हिजो लागेको होइन ओर एक हप्ता अगाडि लागेको होइन, त्यो रोगको सुरुवात 20 वर्ष अगाडि उसको नराम्रो खाने बानीबाट सुरु भएको। तर जब हामी जिद्दी हुन्छौँ, मलाई केही भएको छैन, मलाई केही भएको छैन, त्यसले त ठुलो असर गरिदिन्छ।
20 number, feeling entitled. Feeling entitled भने चाहिँ अब तपाईँलाई यस्तो महसुस हुन्छ कि अब मान्छेले मलाई आदर गरोस्, मान्छेले मलाई पत्याओस्, वेरस तपाईँले केही पनि कमाउनु भएको छैन। सुन्नुहोस्, आदर कमाउनुपर्छ, भिख मागेर पाइँदैन। सो यो कुरा गर्नुहुन्छ, इगोलाई लिनुहुन्छ, अहङ्कारलाई अँगाल्नुहुन्छ र भन्नुहुन्छ मान्छेले मलाई आदर गरेन गर्नुपर्छ भनेर डिमान्ड गर्नुहुन्छ। तपाईँले कमाउनु भएको छैन र प्रुफ गर्नुभएको छैन तपाईँको पर्सनालिटीबाट, तपाईँको कामबाट, तपाईँलाई कसले आदर गर्दैन। यसैले म भन्न चाहन्छु, अहिले त यस्तो जमाना भएको छ, वेल सेड काम चल्दैन। वेल सेड राम्रो भन्नुभयो उहाँले, अहिले काम चल्दैन। राम्रो गर्नुभयो उहाँले, त्यो चाहिँ एकदम काम चल्दछ। त्यही कारणले मेरो चाहना छ तपाईँको जिन्दगीमा पनि मानिसहरूले भन्नुहोस्, यो भाइले, यो बहिनीले, यो दाइले, यो दिदीले राम्रो भन्नुहुन्छ होइन, यो दाइले, यो दिदीले, यो भाइ र बहिनीले राम्रो गरेर देखाउनुहुन्छ भनेर प्रमाणित भएको होस्। यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.